Hello friends, welcome to my channel. आज म तपाईहरुलाई एउटा स्मार्ट सेलको नम्बरदेखि अर्को स्मार्ट सेलको नम्बरमा कसरी ब्यालेन्स ट्रान्सफर गर्ने भन्ने बारेमा भन्न गइरहेको छु। यदि तपाईहरु चाहिँ यो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यदि तपाईहरुलाई यो भिडियो मनपर्छ भने भिडियोलाई पनि लाइक गरिदिनु होला। र अब म तपाईहरुलाई ब्यालेन्स ट्रान्सफर गर्ने ट्रिक भन्छु। त्यसको लागि त फर्स्टमा तपाईहरु आफ्नो मोबाइलको यो फोन एप्लिकेसनमा जानुहोला अनि यसमा आइसकेपछि तपाईहरुले अब ब्यालेन्स ट्रान्सफर गर्नको लागि चाहिँ फर्स्टमा *131, त्यसपछि फेरि स्टार अनि कसलाई ब्यालेन्स ट्रान्सफर गरिदिन चाहनुहुन्छ त्यसको नम्बर। जस्तै म इक्जाम्पलको लागि एउटा रोलो फेक नम्बर टाइप गरिदिन्छु यहाँ, जस्तै 98000000। जस्तै मैले यहाँ फेक नम्बर टाइप गर्दै तपाईहरुले चाहिँ आफ्नो साथी अथवा जसलाई ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ उसको नम्बर टाइप गर्नुहोला। त्यसपछि यहाँ फेरि तपाईहरुले स्टार राख्नुहोला। त्यसपछि कति रुपियाँ ब्यालेन्स तपाईहरुले ट्रान्सफर गर्न चाहनुहुन्छ साथीलाई, 50 हो भने 50 अथवा 100 हो भने 100 लेखेर लेख्नुहोला यहाँ। त्यसपछि फेरि तपाईहरुले स्टार थिच्नुहोला अनि स्टार थिचिसकेपछि यो लास्ट चाहिँ तपाईहरुले लास्टमा 1 2 3 4 5 6, त्यो 1 2 3 4 5 6 हानिसकेपछि तपाईहरुले ह्यास अनि स्मार्ट सेलमा कल गरिदिनु होला। जस्तै फेरि हेर्नुहोस् यहाँ फर्स्टमा तपाईहरुले *131 star mobile number star अनि ब्यालेन्स कति पठाउन चाहनुहुन्छ, त्यसपछि फेरि स्टार अनि 1 2 3 4 5 6 ह्यास अनि कलिङ। यति गरिदिइसकेपछि तपाईहरुले सजिलैसँग आफ्नो साथी अथवा कसैको नम्बरमा ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। र यो त थियो ब्यालेन्स ट्रान्सफर गर्ने ट्रिक। यदि तपाईहरुले स्मार्ट सेलमा चाहिनेहरू इम्पोर्टेन्टहरू USSD कोडहरूको बारेमा थाहा पाउन चाहनुहुन्छ भने त्यसको लागि पनि मैले भिडियो बनाइसकेको छु। त्यो भिडियो हेर्नको लागि चाहिँ तपाईहरुले माथि यो आई कार्डमा क्लिक गर्न सक्नुहुन्छ अथवा मैले त्यो भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा पनि दिएको छु, तपाईहरुले त्यहाँदेखि पनि सजिलैसँग हेर्न सक्नुहुन्छ। सो गाइज, आजलाई भिडियो यति नै छ। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यस्तै नयाँ नयाँ ट्रिक्सहरूको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।